माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङटी शेर्पाको नमस्कार। सुरुमा आजका प्रमुख समाचारहरू।
नेकपाको बैठकमा सरकारको तीव्र आलोचना, अध्यक्षको प्रतिवेदन परिमार्जन हुने संकेत।
पदाधिकारी तह समावेशी हुनुपर्ने माग र विवादपछि काङ्ग्रेस कार्य समितिको बैठक बिना निष्कर्ष टुङ्गियो।
अध्यादेश विरुद्ध विभिन्न माग राख्दै प्रधानमन्त्रीको कार्यालयमै कर्मचारीको आन्दोलन।
निर्मला पन्तकी आमाले दिइन् एसपी विष्ट सहित ८ जना प्रहरी विरुद्ध उजुरी।
मेलम्ची खानेपानी आयोजनाको काम अनिश्चित, कुनै पनि हालतमा काम नगर्ने इटालियन ठेकेदारको अडान।
उपभोक्तालाई मारमा पारेको भन्दै चिनी उद्योगीहरूमाथि अर्थमन्त्री खतिवडाको गम्भीर आरोप।
30,000 मेट्रिक टन मल बन्दरगाहमै अड्कियो, पोटास मलको अभाव।
चितवनमा टिटानस खोप सहित महत्त्वपूर्ण औषधिको अभाव, मन्त्रालयलाई जानकारी गराउँदा समेत समस्या समाधान भएन।
परोपकारी प्रयोजनका लागि खोलिएको ट्रम्प फाउन्डेसन किन बन्द हुन लाग्यो?
सबैभन्दा पहिला मिटु अभियान अन्तर्गत यौन शोषणको आरोप लागेका हलिउड फिल्म निर्माता हार्वेलाई पुनः यौन शोषणको आरोप।
इपिएल एलिमिनेटर प्रतियोगिताबाट चितवन बाहिरियो, भैरहवा 4 विकेटले विजयी।
र म्यानचेस्टर सिटी काराबाओ कपको सेमिफाइनलमा प्रवेश, लेस्टर सिटीलाई पेनल्टी सुटआउटमा 3-1 गोल अन्तरले हरायो।
गएको शुक्रबार सुरु भएको सत्तारूढ दल नेकपाको स्थायी कमिटी बैठकमा बोल्ने सदस्यहरूले आज पनि सरकारको तीव्र आलोचना गरेका छन्। बुधबार बैठकमा आफ्नो धारणा राख्ने क्रममा नेताहरूले हालै काठमाडौँमा सम्पन्न भएको एसिया प्यासिफिक समिटमा सरकारको सहभागितालाई लिएर सरकारको व्यापक आलोचना भएको हो। यस्तै सरकार पार्टीबीच सम्बन्ध टुटेको भन्दै सदस्यहरूले प्रधानमन्त्री केपी ओलीको आलोचना गरे। उनीहरूले अध्यक्ष तथा प्रधानमन्त्री ओली र वरिष्ठ नेता माधव कुमार नेपालले आत्मआलोचना गर्नुपर्ने समेत आवाज उठाएका छन्। 45 सदस्यीय स्थायी कमिटिमा बुधबारसम्म 26 जनाले आफ्नो धारणा राखिसकेका छन्। बैठक शुक्रबारसम्म चल्न सक्ने बताइएको छ। सदस्यहरूले पदाधिकारी तहमा पनि समावेशी हुनुपर्ने माग गरेपछि बुधबार बसेको काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बिना निष्कर्ष टुंगिएको छ। बैठकमा केन्द्रीय सदस्यहरू मानबहादुर विश्वकर्मा, फर्मुलाहा मन्सुर, महेन्द्र यादव, वीरबहादुर बलार लगायतले पदाधिकारीलाई समावेशी नबनाई 3 जना नेताले गरेको सहमति नमान्ने बताएका थिए। बैठक स्थलमा केही समय होहल्ला भएपछि बिना निष्कर्ष बैठक टुंग्याइएको हो। पदाधिकारी तहमा पनि समावेशिताको माग गर्ने नेताहरूले महामन्त्री, उपमहामन्त्री र सहमहामन्त्रीको पदमा समावेशी कोटाबाट एक एक जना सभापतिले मनोनित गर्ने व्यवस्था हुनुपर्ने माग गरेका छन्। संसद छलेर सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेश 2075 विरुद्ध कर्मचारी आन्दोलित भएका छन्। बुधबार कर्मचारीले 6 बुँदे माग सहित मुख्य सचिवलाई ज्ञापन पत्र बुझाएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा पुगेर कर्मचारीले ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझाउँदै कर्मचारीले प्रधानमन्त्रीको कार्यालय घेराउ गर्दै माग पूरा नभए थप आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्। कर्मचारीको आन्दोलनले बुधबार दिउँसो सिंहदरबार अस्तव्यस्त भएको थियो।
निर्मला पन्त हत्याको प्रमाण नष्ट गरेको भन्दै उनकी आमा दुर्गादेवीले तत्कालीन एसपी दिल्ली विष्ट सहित 8 प्रहरी विरुद्ध मंगलबार जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा जाहेरी दर्ता गराएकी छिन्। प्रमाण नष्ट गरेको भनेर सार्वजनिक कसुर अन्तर्गत 8 जना विरुद्ध दुर्गादेवीले उजुरी दिएको कञ्चनपुरका प्रहरी उपरीक्षक कुबेर कडायतले बताए। तत्कालीन एसपी विष्ट, डीएसपी ज्ञानबहादुर सेठी, सीआईबीका प्रहरी उपरीक्षक अङ्गुर जीसी, प्रहरी निरीक्षक जगदीश भट्ट, प्रहरी हरिसिंह धामी, रामबहादुर धामी र प्रहरी जवान चाँदनी साउद विरुद्ध दुर्गादेवीले जाहेरी दिएकी हुन्। खानेपानी मन्त्रालय र मेलम्ची विकास समितिले सोमबार र मङ्गलबार 2 दिन प्रयास गर्दा पनि इटालियन ठेकेदार कम्पनी सीएमसी काम गर्न तयार नभएपछि मेलम्ची आयोजना अनिश्चित भएको छ। सुरुङको फाइनल फिनिसिङ सहितका मुख्य काम रोकिँदा 46 दिनभित्र काठमाडौँमा पानी ल्याउने कार्यतालिका प्रभावित भएको छ। आयोजनाका पदाधिकारीलाई जानकारी नै नदिई सोमबार नेपाल छाड्न लागेका सीएमसीका प्रमुख म्यानेजर क्रिस्टियाना ग्रेचेसहित 8 अधिकारीलाई प्रहरीले रोकेको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले उपभोक्तालाई मारमा पार्ने काम नगर्न चिनी उद्योगीहरूलाई सचेत गराएका छन्। राज्यबाट सेवा सुविधा र अनुदान लिने अनि उपभोक्तालाई मारमा पार्ने काम चिनी उद्योगीहरूले गरिरहेको अर्थमन्त्री खतिवडाको गम्भीर आरोप छ।
बुधबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको बैठकमा बोल्दै उनले उखु कृषकलाई प्रोत्साहित नगरे चिनीको उत्पादन कसरी बढाउन सकिन्छ भन्दै चिनी उद्योगीहरूलाई प्रश्न समेत गरे। चिनी उद्योगीहरूले उखु कृषकको बक्यौता रकम अझै नदिएको भन्दै अर्थमन्त्री खतिवडाले आपत्ति जनाएका छन्। अर्थमन्त्री खतिवडाले स्वदेशी कृषि उद्योगको प्रोत्साहनका लागि सरकारले चिनी आयातमा प्रतिबन्ध गराउनु परेको पनि स्मरण गराए। उनले कृषिजन्य उत्पादनमा अनुदान सहायता बढाउन सरकारले केही वस्तुमा करको दर बढाउनु परेको पनि स्पष्ट पारे।
केही दिन यता भारतको आन्ध्र प्रदेशमा आएको चक्रवातका कारण कृषि सामग्री कम्पनी लिमिटेडको 30,000 मेट्रिक टन रासायनिक मल विशाखापट्टनम बन्दरगाहमा रोकिएको छ। कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय वीरगञ्जका अनुसार विगत केही दिनदेखि भारतको आन्ध्र प्रदेशमा आएको चक्रवातको कारण विशाखापट्टनम बन्दरगाहमा रहेको रेलवे लिङ्कमा अवरोध भएपछि युरिया मल 25,000 मेट्रिक टन तथा पोटास 5,000 मेट्रिक टन रोकिएको हो। विशाखापट्टनम बन्दरगाहबाट रेलमार्ग हुँदै उक्त रासायनिक मल वीरगञ्जको अलौ स्थित एकीकृत जाँच चौकी आईसीपीमा आउनुपर्ने लिमिटेडका क्षेत्रीय प्रबन्धक अजय कुमार श्रीवास्तवले बताएका छन्। उनले अन्य रासायनिक मल मौजदात अवस्थामा रहे पनि पोटास अभाव भएकाले केही मात्रामा भए पनि गहुँ खेती प्रभावित हुने बताएका छन्।
परोपकारी प्रयोजनका लागि खोलिएको ट्रम्प फाउन्डेसन बन्द हुँदैछ भन्दै न्युयोर्ककी महान्यायाधिवक्ता बारबरा अन्डरवुडले ट्रम्प र उनका 3 जना सन्तानले निजी र राजनीतिक प्रयोजनका लागि उक्त कोषको रकम हिनामिना गरेको आरोप समेत लगाएकी छन्। उक्त फाउन्डेसनका वकिलले भने यस विषयलाई महान्यायाधिवक्ताले राजनीतिकरण गर्न खोजेको आरोप लगाएका छन्। ट्रम्प र उनको परिवारमाथि लागेका थुप्रै कानुनी मुद्दामध्ये यो केवल एउटा मात्रै हो। बारबराले संस्था बन्द हुन लाग्नुलाई कानुनी शासनका लागि एउटा महत्त्वपूर्ण जित भएको भन्दै यो घटनाले नियम सबैका लागि एउटै भएको स्पष्ट पारेको पनि बताइन्।
सबैभन्दा पहिला मिटुको आरोप लागेका हलिउड फिल्म निर्माता हार्वे विन्स्टन विरुद्ध एक महिलाले फेरि यौन शोषणको आरोप लगाएकी छिन्। उनीमाथि नयाँ मुद्दा दर्ता भएको छ। पीडित महिलाको आरोप छ कि सन् 2013मा हार्वे विन्स्टनले उनलाई बक्स अफिस बोलाएर दुष्कर्म गरेका थिए। मुद्दा दर्ता गर्दै पीडित महिलाले भनेकी छिन्, हार्वे विन्स्टनद्वारा पीडित भएका महिलाका लागि मेरो समवेदना छ, तर हार्वेसँग मेरो मात्र पेसागत सम्बन्ध थियो, त्यो बाहेक अरू थिएन। केही महिना पहिले पनि विन्स्टनलाई यौन उत्पीडनको आरोप लागेको थियो। उनीमाथि हलिउडका कैयौं चर्चित अभिनेत्री सहित 100 भन्दा धेरैले यौन शोषणको आरोप लगाइसकेका छन्।
म्यानचेस्टर सिटी काराबाओ कपको सेमिफाइनलमा प्रवेश गरेको छ। मंगलबार राति भएको खेलमा सिटीले प्रिमियर लिगकै अर्को प्रतिस्पर्धी लेस्टर सिटीलाई पेनाल्टी सुटआउटमा 3-1 गोलले हरायो। लेस्टरको घरेलु मैदानमा भएको प्रतिस्पर्धात्मक खेलमा सिटीलाई अन्तिम चारमा स्थान बनाउन निकै मेहनत गर्नु परेको थियो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि विजेताको निर्णय पेनाल्टीबाट गरिएको थियो। निर्धारित 90 मिनेटपछि सिटीका लागि 14औं मिनेटमा केभिन डेब्रुयनले गोल गरे। 73औं मिनेटमा लेस्टरका मार्क अल्ब्रिङटनले गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। त्यसपछि पेनाल्टीमा सिटीका इके गुन्डोगान, गाब्रियल जेसस र अलेक्सेन्डर जिन्चेन्कोले गोल गरे। लेस्टरका ह्यारी मिगुरेले मात्र गोल गर्न सकेका थिए। एभरेस्ट प्रिमियर लिग अन्तर्गत बुधबार भएको एलिमिनेट खेलमा भैरवा ग्ल्याडिएटर्सले चितवन टाइगर्सलाई 4 विकेटले पराजित गरेको छ। आजको हारपछि चितवन प्रतियोगिताबाट बाहिरिएको छ। चितवनले दिएको 140 रनको लक्ष्य भैरवाले 6 विकेटको क्षतिमा 142 रन बनाउँदै पुरा गरेको हो। लक्ष्य पछ्याउने क्रममा भैरवाका लागि प्रदीप सिंह ऐरीले सर्वाधिक 42 रन बनाए भने शरद भेस्वाकरले 29 रन बनाए। अभिजित रहँदै कुशल मल्लले 27 रन तथा रोहित पौडेलले 24 रन जोडे। बलिङतर्फ चितवनका कमल सिंह ऐरीले सर्वाधिक 3 विकेट लिए भने ललित राजवंशी र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिए। यसअघि भैरवाले टस जित्दै चितवनलाई ब्याटिङको निम्तो दिएको थियो। चितवनलाई 139मा रोक्ने क्रममा भैरवाका लागि मोहम्मद नाबिदले सर्वाधिक 3 विकेट लिए। यस्तै अविनाश बोहराले 2 विकेट लिँदा रायन टेन्डेस कार्टेल र भुवन कार्कीले समान 1 विकेट लिए। चितवनका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक अर्धशतकीय 56 रनको योगदान गरे। यस्तै जोम सिम्सोन र पौल स्ट्रेलिङले समान 14 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। विजेता भैरवाले बिहिबार फाइनलमा प्रवेशका लागि हुने क्वालिफायर्सको खेलमा काठमाडौँ किङ्स इलेभेनको सामना गर्नेछ।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ।
तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्दै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल्सिना, सहकर्मी संगीता तिमल्सिना, सुप्रिया ढकाल र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङटी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।